गाडीले केही पनि बाँकी राखेन है। कन्डिसन अहिले यस्तो छ यहाँको, सबजना सेफ रहनु होला।
यो चाहिँ ढुङ्गेको कृषि कार्यालय अनि यो कृषि विकास ब्याङ्क।
जसलाई चाहिँ साँगु बजार भनिन्थ्यो। कृषि विकास ब्याङ्क थियो, यो पनि केही पनि बाँकी रहेन।
यो चाहिँ के अरे सशस्त्रको जेल थियो, सबै गयो।
त्यो त एकछिन भयो
अझै खोला बढ्दैछ अरे भन्ने प्रहरीको जान।
यो बेत्रावती बजार हो। यो अर्को बाटो केही पनि छैन। यो सबै खोला, यो सबै घर भएको ठाउँ हो। अहिले यस्तो छ अवस्था हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दा तलतिर यो तलतिर बस्नु हुने सबैजना सुरक्षित भएर बस्नु हुन।
नेतृत्व छाड्छु भन्न पाइयो, तर छाड्दिन भन्यो भने त प्रक्रिया चाहियो होला नि त बाबु। तपाईँ अहिले भन्नुहुन्छ यत्रो निर्वाचन धाँधली बढ्यो, सेनाले बाकस साट्यो, विदेशी ताकत भयो, फलानु भयो भन्दै हुनुहुन्छ। उहाँहरूले नै नियुक्त गरेका लठैतहरूले गराएको निर्वाचन होइन, हामीले गराएको हो र यो बाबु। उहाँहरूले नै बनाएका न्यायाधीशहरू हुन्, हामीले होइन नि। त्यसकारण हामीले भन्यौँ संवैधानिक निकायमा पार्टीकरण नगरौँ। संवैधानिक निकायमा जाने न्यायाधीश हुने व्यक्तिहरूले एउटा न्यायिक मनले विवेक प्रयोग गर्न सक्ने त्यो एउटा परिपाटी विकास गरौँ। हाम्रो त लडाइँ यो थियो, तर हामीले उनीहरूलाई गाली गरेको अर्थ लगायो, उनीहरूले गाली गऱ्यौँ रे हामीले चाहिँ होइन। जस्तो आजको पत्रिकाको हेडिङ छ, बलात्कार घटनामा सरकार, समाज र सञ्जाल संवेदनहीन। मैले त्यो बेला के भनेको थिएँ नि, म यो घटना बुझ्नु पर्यो भनेर चाहिँ सिमरातिर लागेको, अमलेखगञ्ज पुगिसकेपछि भिडले घेरो, अगाडि जानै सकिनँ। त्यसपछि मलाई मिडियाका साथीहरूले सोधे, अब प्रधानमन्त्री के अरे मुस्ताङतिर, गृहमन्त्रीको त्यही तालामाला छ, संवेदनशीलता नै हराइसक्यो यो देशमा भने हामी गए के हुन्छ नगए के हुन्छ भनेको एउटा लठैतले चाहिँ यसको बालेन शाह र के अरे गृहमन्त्रीको नाम बालेन शाह र सुदन गुरुङसँग के को रिस रहेछ भन्छ तलबाट।
सुदन गुरुङ।
अब यस्ता लठैतहरू त टोलभरि, बस्तीभरि, घरभरि छन् बाबु, केही पार लाग्छ त भने नि केही पनि पार लाग्दैन, चुपचाप घन्टी छाप। जस्तो 46-47 सालमा चाहिँ राजनीतिक परिवर्तन यहाँ आयो, सँगसँगै आर्थिक परिवर्तन पनि आयो। त्यसपछि हामी निजी र उदारीकरणमा गयौँ, हाम्रा कल कारखानाहरू बन्द भए, राष्ट्रियता कमजोर हुने कारण त यो थियो नि त। त्यसरी सठिक रूपमा उहाँले भन्नु पर्यो कसरी राष्ट्रियता खतरामा, यो भयो अनि राष्ट्रियता खतरामा भन्नुभयो भने ए हामी भनौँला, होइन भने ज्वाइँ बोकेर छोरी बोकेर हिजोसम्म बुहारी बोके छोरी बोके फलानु बोके यो राम्रो भएन हामीले भन्यो, अब फेरि अब त्यहाँ हो राष्ट्रियता खतरामा, जहाँसम्म मैले राष्ट्रियतालाई बुझेको छु। जनतामा उदासीनता आयो, जनता विदेश पलायन भयो, जनताले नेतृत्वलाई अविश्वास गर्यो, त्यसपछि राष्ट्रियता खतरामा हुन्छ। जति राष्ट्रियता मैले बुझेको छु राष्ट्रियताको आधार, जस्तो अहिले गगन थापा नै भन्दैछन् काङ्ग्रेस भएन भने निश्चित रूपमा गृहयुद्ध हुन्छ। के भनेको थियो? काङ्ग्रेसले गृहयुद्ध थामेको हो र? काङ्ग्रेस थियो त अनि त्यत्रो मधेस आन्दोलन थियो, गृहयुद्ध जस्तै थियो, माओवादी आन्दोलन थियो, गृहयुद्ध नै थियो, काङ्ग्रेस थिएन त? यस्ता ननसेन्स त नेता छन् देशमा। अब हामीले यो कुरा भन्यौँ भने गगन थापाको विरोधी भइहालिन्छ। अब यस्तो यस्तो कुरा गरेर हिँड्छन् यिनीहरू। राष्ट्रियता खतरामा पार्ने प्रवृत्ति भनेको चाहिँ त्यो हो। अब उहाँहरूले के बुझेर राष्ट्रियता खतरामा भन्नुहुन्छ, त्यस्तो केही छ भने हामीलाई भने हुन्छ, हामी तत्पर हुन्छौँ, होइन हामीहरू दिग्भ्रमित भयौँ। सारा कुरा होइन, अनेक किसिमका। मैले नै प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा मलाई बोलाएको थियो, बालुवाटारमा म गएको थिएँ, केही सुझाव छ कि भन्नुभएको थियो उहाँले। मैले भनेको थिएँ जो प्रधानमन्त्री विदेश जान्छ, भारत भ्रमण, विदेश भनेको यिनीहरूले बुझेको त्यही भारत हो, जो प्रधानमन्त्री भारत भ्रमण जान्छ एउटा न एउटा कुरा गरेर आउँछ, एउटा न एउटा कुरा गुमाएर आउँछ अनि विवादित हुन्छ। जहिले पनि मोहन शमशेरको त्यही हुन्छ, बीपी कोइरालाको त्यही हुन्छ, मनमोहनको त्यही हुन्छ, जसको पनि त्यही हुन्छ। त्यसकारण तपाईँ चाहिँ त्यहाँ गएर केही पनि नगरी, विवादास्पद निर्णय नगरी आउनुहोला है कमरेड भनेर टक्क हात मिलाएर छुटे। पछिबाट उहाँले नौ मुरे सुम्पिएर आउनुभयो। सुरु भयो अब यहाँ गिरिजाले टनकपुर भने जस्तो उहाँले नौ मुरी, माकुनेले इन्टिग्रेटेड महाकाली प्याकेज कन्सेप्ट लिएर आउनुभयो। अब यो चलन छ। बरु राजाका पालामा 30 वर्ष यस्तो गरेको सुनिएन नि त। त्यो भन्यो भने प्रतिगामी भन्छन्, बोल्नै हुँदैन। त्यसकारण चुपचाप घन्टी छाप, कुनै अर्को कुरा गरौँ मेरो विचारमा।
डाक्टर साहब, अहिले बाबुराम भट्टराईलाई आफ्ना पुराना कुराहरूले छ, उहाँले केही समय अगाडि यो देशको मुख्य समस्या भनेकै हिन्दू धर्म हो, यसलाई जरैबाट उखेल्नुपर्छ भन्नुभएको थियो। अहिले त्यो कुरा सामाजिक सञ्जालमा भाइरल भइसकेपछि म माथि मिडिया ट्रायल भयो भनेर उहाँले गुनासो गर्दै हुनुहुन्छ।
अब यी पिपल पातेको त के कुरा गराइ भयो र? खुसबु ओली भन्छन् यो देशको प्रमुख समस्या भनेको कम्युनिस्ट हो, अझ एमाले हो, खुसबु ओली त्यस्तो भन्छन्। अब खुसबु ओली तहकालाई नेता बनाउने चलन यिनीहरूले नै विकास गरेको, कोमल ओली भने पनि अरू भने पनि कुरा त्यही हो होइन, अञ्जन शाक्य भने पनि कुरा त्यही हो। अब त्यसपछि यिनीहरूका कुराहरूमा मानिसहरू चाहिँ या त ध्यान नदिने होइन, दिइहाले भने पनि अन्ठसन्ठ। बाबुरामले निश्चय नै त्यो भनेको होला भन्ने मलाई लाग्दैन। हिन्दू धर्मभित्र छुवाछुत इत्यादिको जुन अभ्यास छ वास्तवमा त्यो सही होइन, म पनि भन्छु। त्यसले गर्दा यस्तो भएको, कर्मकाण्डको कुरा छ, भाग्यवादको कुरा छ, भन्न खोजेको त यो होला बाजेले। तर अब तित्राको मुखै बैरी भने जस्तो अब बाबुरामको जुन त्यो प्यार प्यार गर्ने बानी छ, किनभने फेरि दल बदलु, कहिले काङ्ग्रेस हुन्छन्, कहिले माओवादी हुन्छन्, कहिले नयाँ शक्ति हुन्छन्, कहिले प्रगतिशील हुन्छन्, यस्तो हुन्छन् नि त। त्यसपछि भनेको होला। तर म के विश्वास लिन चाहन्छु भने बाबुरामले एज ए होल हिन्दू धर्मलाई भन्न खोज्नुभएको होइन। उहाँले भन्न खोज्नुभएको चाहिँ हिन्दू धर्मभित्रका जो विकृति विसङ्गतिहरू छन्, छुवाछुत, सती प्रथा, महिला विभेद होइन, अब जातिगत संरचना छ नि त त्यहाँ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छ होइन। बुद्धिको काम बाहुनले मात्रै गर्नु पर्यो, शक्तिको काम क्षेत्रीले मात्रै गर्नु पर्यो, बन्द व्यापारको काम वैश्यले मात्रै गर्नु पर्यो, निम्न स्तरको काम चाहिँ दलितले मात्रै गर्नु पर्यो। यो एउटा कारणले गरिएको व्यवस्था थियो, त्यो कुरा म मान्छु। त्यसरी नै बाबुरामले भन्नुपर्नेमा अन्टसन्ट भनिदिए। त्यसपछि घानमा परेका हुन् डाक्टर साहब, तपाईँलाई ट्रायल बनाएको होइन, तपाईँले बोली फुस्काउनु भएको छ, संयमित बोल्नुपर्छ विद्वानहरूले। हामी यसरी तौली तौली बोल्दाखेरि त लठैतहरू मुख फर्काउँछन्, अहिले त बजारभरि छन् नि त असामाजिक तत्त्वहरू।
हो।
भनेपछि तपाईँले त खुल्लम खुल्ला हिन्दू धर्ममाथि प्रहार गर्नुभएको छ, अनि कहाँ छोड्छन् त फेनाटिक्सहरूले? त छोड्दैनन् नि। तपाईँले त्यो सहनुपर्छ डाक्टर साहब, यो मिडिया ट्रायल होइन, यो सही कुरा हो, तपाईँले जिब्रो फुस्काउनु भएको छ।
डाक्टर साहब, अब जुन किसिमको सिमारामा घटना घट्यो त्यो विषय हिजो संसदमा पनि उठ्यो। हर्क साम्पाङ र खुसबु ओलीको त त्यहाँ नोकझोक वारपारकै खालको चाहिँ सवाल जवाफ भयो। हर्क साम्पाङ भन्नुहुन्छ मन मिल्दाखेरिमा चाहिँ चमत्कार, नमिल्दाखेरिमा बलात्कार भएको अवस्था पनि छ, कहीँ कतै पुरुषहरू पनि पीडित भइराखेका छन् भन्ने सवाललाई उहाँले संसदमा उठाउनुभयो। तर खुसबु ओलीले नियम आपत्ति जनाउँदै बलात्कार जस्तो यो जघन्य कुरामा यसरी संसदमा बोल्न मिल्दैन, श्रीमतीले पनि आफ्नो श्रीमानलाई वैवाहिक सम्बन्धमा पनि उसलाई सेक्स गर्न मन लागेन भने नो भनेपछि नो भन्न पाउँछ, यो गर्न मिल्दैन, यस्ता कुरा चाहिँ संसदमा बोल्न मिल्दैन, रेकर्डबाट हटाउनु पर्यो भनेर खुसबु ओली भन्दै हुनुहुन्छ। डाक्टर साहब, यो चाहिँ के हो?
त्यो त उनीहरूको आफ्नो पहिचान हो, उनीहरूको यथार्थ हो, यसमा हामीले दाहिने देब्रे गर्नुको केही पनि अर्थ छैन। अब खुसबु ओलीको मात्रै कुरा होइन नि त, आशिका तामाङको ताण्डव नृत्य हामीले त्यहाँ देखेका छौँ, आशिकाको मात्रै कुरा होइन, खगेन्द्र सुनारलाई पनि देखेका छौँ, उनीहरू दुईजनाको मात्रै कुरा होइन, त्यसलाई लिएर समाजले गरेको अशिष्टता र अभद्रतालाई पनि देखेका छौँ हामीले।
हो। आशिका तामाङले त लिङ्ग नै छेदन गर्नुपर्छ, अब यस्तो कानुनले हुँदैन, सामान्य जाँदाखेरिमा लामखुट्टे जस्तो गएको हुन्छ, आउँदाखेरिमा साँडे जस्तो भएर आउँछ, जेलमा मासु भात खाएर, यो कानुनभन्दा पनि उसको लिङ्ग नै छेदन गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि हिजो संसदमा राख्नुभयो।
त्यसकारण हर्क साम्पाङले चाहिँ भनेको के हो भनेदेखि कृत्रिम विवाह गर्ने चलन पनि छ नि त, कैयौँ विवाहहरू यस्ता भएका छन्। एउटा सबभन्दा धनी मान्छेको विवाह भएको थियो काठमाडौँमा 15-20 वर्ष अगाडि, हनिमुन मनाउन उनीहरू पोखरा गए, ती लडाइँ भयो, अलग अलग प्लेनमा फर्केर आए र डिभोर्सको प्रक्रिया चल्यो। कैयौँ वैवाहिक सम्बन्धहरू यस्ता भएका छन्, दुलहीले दुलासँग सम्बन्ध राख्न चाहँदैनन्, त्यो नाममा उनीहरूको बिचमा झगडा भयो र बाहिर ल्याउँदाखेरि जबरजस्ती मलाई गर्न खोजेको हुनाले भन्ने कुरा भयो। तर यी सबै केपी ओलीले, हाम्रो यो खुसबु ओलीले भने जस्तो खालका असहमतिहरू थिएनन्। अहिले एकजना न्यायाधीश दम्पतिको यहाँ माइती घरमा तपाईँ डेली वैवाहिक बलात्कारको कुरा डेली तपाईँ त्यहाँ देख्नुहुन्छ।
वैवाहिक बलात्कारको कुरा
न्यायाधीशलाई जेल पुर्याइ छोडिन् उनले, सायद अहिले उनी नै जेलमा छिन्।
आरती रावल हो।
यो चाहिँ विकृति विसङ्गति हो। म चाहिँ यति मात्रै भन्न सक्छु, हामी यो काम नगरौँ। एउटा वैवाहिक तालाई बहाना बनाएर धन्दा गर्ने महिलाको कुरा थियो, यो दमकको हो। सातौँ विवाह गर्दै थिइन् उनी, पोल खुल्यो र उनी पक्राउ परिन्। कुनै पनि कुरा एब्सोल्युट हुँदैन, खुसबु ओलीले भने जस्तो पनि हुँदैन। हर्क साम्पाङले चाहिँ मेरो विचारमा आशय व्यक्त गर्न खोजेका हुन् बस।
पुरुषहरू पनि पीडित छन् है।
त्यो
जाँदाखेरिमा हात समाएर गएका हुन्छन्, आउँदाखेरिमा बलात्कार भयो भन्छन्। मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार। पुरुषहरूमा पनि यो समस्या अथवा पीडित भइरहेका छन् भन्ने उहाँको कुरा हो।
बस। अब यो पल्साको प्रकरण त्यही हो नि त। उनीहरू होटलमा गए, हात समातेर गएको भनेको त्यही हो। बजारमा आइसकेपछि त्यो बलात्कार भयो, दृष्टान्तै छ नि त। त्यसपछि एउटा पछिल्लो एउटा यौनकर्मी जोडी होटलमा गयो, केटो बाथरुम गएको मौका पारेर ती युवती झोला, त्यो 1 लाख रुपियाँ 2 लाख रुपियाँ कति हो त्यहाँ रहेछ, त्यो लिएर युवती चम्पट कसिन्।
हो हो
त्यसपछि त्यसको बदलामा त्यो केटो लाग्यो र एक दिन त्यो केटीलाई उसले फेला पार्यो र केटीको पनि ज्यान गयो। यी त विकृति विसङ्गतिहरू नि यस्ता छन् त, अनि यसमा के झगडा गर्ने हामीले? केटीहरूले गल्ती नै गर्दैनन्, केटाहरूले अपराध मात्रै गर्छन् भन्ने कुरा मिल्दैन। अब त बालकहरूले पनि अपराध गर्दा रहेछन् भन्ने कुरा यो सिमराको प्रकरणले देखाएको छ। यो उमेरको कुरा होइन, जातिको कुरा होइन, लिङ्गको कुरा होइन, दृष्टिकोणको कुरा हो भन्थेँ नि म। तपाईँ गलत दृष्टिकोण भयो भने तपाईँले गलत व्याख्या गर्न थाल्नुहुन्छ, सही दृष्टिकोण भयो भने तपाईँले सही व्याख्या गर्न थाल्नुहुन्छ। त्यसकारण किन यस्तो त भन्दा सत्य आफ्नो आफ्नो हुन्छ, तथ्य के हुन्छ फेरि एउटै हुन्छ। सत्य भन्ने कुरा चाहिँ आफ्नो आफ्नो हुन्छ। जस्तो झुमा लिम्बूको विचारमा छेत्री बाहुनको राज्य छैन नेपालमा, मेरो विचारमा छेत्री बाहुनको पनि राज्य छ।
हो।
अब हामीले खोज्नुपर्ने कुरा चाहिँ यसमा तथ्य के हो त?
उहाँले दिएको अभिव्यक्ति चाहिँ के हो डाक्टर साहब? अब अन्तर्वार्तामै त्यसरी क्षेत्रीय बाहुनमाथि जुन किसिमको प्रहार गर्नुभएको छ झुमा लिम्बूले, उहाँको चाहिँ मनसाय के हो?
त्यो होइन, प्रहार त अरूले पनि गरेका छन्, नगरेको होइन, सबै बाहुनले बिगारेको, हिन्दूले बिगारेको त बाबुराम नै भनिरहेछन्। यो प्रहारसँग सम्बन्धित छैन, उहाँको अल्पज्ञानसँग यो सम्बन्धित भयो र त्यो ग्रुमिङ र इन्डक्ट्रिनेसन, किनभने उहाँहरू जुन किसिमको राजनीतिक र सामाजिक परिवेशमा हुर्किनुभयो त्यहाँ चाहिँ जातीय विद्वेष यो सबै छेत्री बाहुनले गर्दा यो सब इत्यादिले गर्दा भन्ने ग्रुमिङ उहाँको त्यसरी भयो। तर मैले अघिल्ला अन्तर्वार्ता भने म पनि त छेत्री हुँ, म इन्टायरली जनजातिको पक्षमा छु, दलितको पक्षमा छु, महिलाको पक्षमा छु, म मधेसीको पक्षमा, म पनि त छेत्री हुँ, तपाईँ बाहुन हो। निरपेक्ष रूपमा बाहुन जति खराब छेत्री जति असल भन्यो भने त अनि कुरो मिल्यो त। जस्तो यो नै कुरा गर्ने हो भने पहिचानको कुरा, समावेशिताको कुरा, मधेसी सशक्तिकरणको कुरा, महिला सशक्तिकरणको कुरा त जम्मै माओवादीले उठाएको र ती जम्मै बाहुन थिए। बाबुराम पनि बाहुन हो, प्रचण्ड पनि बाहुन हो, सिपी गजुरेलले पनि बाहुन भयो, के जाति बोगटी, के बहादुर बोगटी भन्ने थियो नि दिवंगत पोष्टबहादुर बोगटी छेत्री थिए, टोपबहादुर रायमाझी छेत्री हुन्, पम्पा भूषाल बाहुनी हुन्।
हो। कोष्ठबहादुर बोगटी।
अनि जातीय कुरा हो र भने सोचको कुरा पो हो त। लडाकु जनजाति लडाकुहरू पनि थिए, गोपाल किराँती हो अहिले लडिराखेका छन्, सुदन किराँती त्यहीँबाट लडेर आएका हुन्।
हो।
त्यस कारणले जातीय मात्रै प्रश्न नै होइन नि। उपेन्द्र यादव मधेसी नेता हुन्, मातृका यादव अहिले सांसदै छन्। यो जातीय कुरा होइन नि, सोचको कुरा हो। तपाईँको जातीय एउटा परिवेशलाई, समुदायगत तथ्यलाई बुझ्ने तपाईँको दृष्टिकोण के छ, त्यसमा झुमा लिम्बूको दृष्टिकोण त्यो हो, त्यति हो कुरा। अब त्यो तथ्यसँग मेल खान्छ कि खाँदैन हामीले विचार विमर्श गर्नुपर्ने कुरा त्यो हो। तर अब यहाँ गाली गलौज गरेर लिम्बू लिम्बू एकातिर, अरू अरू अर्कातिरबाट चाहिँ उनीहरू गर्छन्, त्यो तथ्यमा आउन चाहँदै चाहँदैनन्। झुमा त महान हुन्, कहाँ हुन्छ एक थरी भन्छन्, त्यसले यस्तो बोल्ने अर्को थरी भन्छन्, समाधानै कहिले सकिँदैन यसको। के हो त तथ्य चाहिँ के हो त? यो तथ्यको खोजी हो। झुमालाई त्यस्तो लाग्यो, अब लाग्न त पायो नि त, तर त्यो तथ्यसँग बुझाइ हो कि होइन त?
हो।
त्यसमा डिबेट गर्नुपर्नेमा त्यो छैन। हो उहाँ त भयङ्करका संस्कृतिकर्मी हो। अब झुमाकै जगबाट भन्ने हो भने त्यही काफ्लेवाला गीत बाहुनले लेखेको गीतले उहाँलाई फेमस बनायो।
हो हो
अर्को एउटा बाहुनै छ पर्यटन मन्त्री, त्यो बाहुनले उहाँलाई त्यहाँ पुर्याएर कालो गाडी चढ्ने बनायो भने बाहुनै दुश्मन त होइन रहेछ नि त। माथि टाउकाको कुरा गर्ने प्रधानमन्त्री मधेसी छ, मधेसी नै त दुश्मन होइन रहेछ नि त।
हो।
मधेसीले पनि न्याय गर्दो रहेछ नि त, बाहुनले पनि न्याय गर्दो रहेछ। अर्को बाहुनले ल गरेन मैले माने, तर यो बाहुनले त न्याय गर्छ। त्यस कारण यो जातको कुरै होइन नि, दृष्टिकोणको कुरा हो। उहाँमा त्यो दृष्टिकोण रहेछ, त्यो कुरा फाल्नु भएको छ। अब त्यो दृष्टिकोण तथ्यसङ्गत हो कि होइन त्यसमा डिबेट गरौँ, होइन भने त्यो जातीय आधारमा जान्छ। छेत्री बाहुन, ए छेत्री बाहुन कतिपय छेत्री बाहुन साथीहरूको चित्त दुखेको होला, तर महान संस्कृतिकर्मी झुमा लिम्बूले ठिकै भनेकी छिन् भनेर ठोकिदिन्छ। अब यसको के दबाई छ? त्यस कारणले यो तथ्यको खोजी पनि हो। हामी जम्मैले झुमा लिम्बूलाई लक्ष्य गर्नुभन्दा पनि तथ्यलाई लक्ष्य गरेर बा झुमाले भने जस्तो छ भने अझ गहिरोसँग बुझौँ हामी, बा छेत्री बाहुनको अस्तित्वै छैन कि के हो त, त्यसमा विचरण गरौँ न। त्यो प्रश्न हो मैले बुझ्दा। अब दुनियाँले कसरी बुझेको छ त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, अब यो घटना जुन घट्यो सिमरामा, संसदमा कुरा उठ्दाखेरिमा अब यो कानुनको अभाव हो कि अब कसैले लिङ्ग छेदन गर्नुपर्छ भनेका छन्, कसैले चाहिँ वैवाहिक बलात्कारको कुरा संसदमा यसरी भन्न पाइँदैन भनेर हर्क साम्पाङ र खुसबु ओलीको चाहिँ नोकझोक चलेको छ। खास गरी समस्या कहाँनिर हो?
यो पनि दृष्टिकोणकै हो र आचरण र व्यवहारको संस्कारको प्रश्न हो। मैले कतिचोटि भनिसकेँ,
अहिले हाम्रो समाजमा यस्ता घटना धेरै घट्न थाल्यो नि डाक्टर साहब। अब कति चाहिँ गइराखेका छन्, होटल गइराखेका छन्, बलात्कार भन्ने कुरा छ, वैवाहिक बलात्कारको कुरा छ। हाम्रो समाजको अहिलेको अवस्था कस्तो छ डाक्टर साहब?
त्यो त अहिले भनिन् पत्रिकाले पनि भन्नु, बलात्कार घटनामा सरकार समाज सञ्जाल संवेदनाहीन त्यहाँ छ ऊ। अब बलात्कारी त उहाँ हाँसेर सोफामा बसेर पत्रकारलाई अन्तर्वार्ता दिए जस्तो दिइरहेछ भनेपछि समाज कहाँ होला तपाईँ विचार गर्नुहोस् न। नत्र त्यसलाई चाहिँ दुई चार भाटा कस गरेर त्यहाँ उभियाएर चाहिँ ल त भनेको भए किच्चा हाँस्ने थियो होला त। त्यो मलाई त त्यो मान्छे त्यस्तो गर्ने गरेको हो भन्नेमा पनि शङ्का लाग्यो, कसरी गर्न सक्यो? 3 वर्ष, पहिलो त 3 वर्षको बच्चालाई बलात्कारै अकल्पनीय छ, कसरी गर्ने त्यो पहिलो कुरा त। दोस्रो कुरा विगत हाम्रो त्यो निर्मला पन्तको मैले भने नि पत्याउनै सकिँदैन।
हो
तेस्रो कुरा कतिपय नक्कली बलात्कारका पनि कुरा छन्, त्यो चाहिँ हर्क साम्पाङले भनेको त्यही हो, चित्त बुझ्दा we to, चित्त नबुझ्दा मी टू।
हो।
अब अहिले लिभिङ टुगेदरको पनि जमाना छ। अब वैवाहिक बलात्कारको पनि कथा हाल्न त, वैवाहिक पनि बलात्कार, तपाईँ पनि विवाहित हुनुहुन्छ, म पनि विवाहित छु होइन, कस्तो बेलामा यौन सम्बन्ध हुन्छ भन्ने कुरा पनि थाहा छैन त हामीलाई। गाई गोरु हौँ हामीहरू। मेरो घरको त कुकुरले पनि जबरजस्ती गर्दैन, कुकुरले पनि, म कुकुरभन्दा पनि तल होला त, त्यो कल्पना गर्न सकिँदैन। जडियाले मानसिक स्थिति बिग्रेकोले त्यस्तो गर्न पनि सक्छ, त्यस्तो नगर्ने भन्ने कुरा होइन, तर त्यो नै मुख्य कुरा त होइन नि। त्यो त एउटा अपवादजन्य घटना हो, कसैले त्यस्तो गरेको होला। अब यो के अरे हनी ट्यापिङ हुन्छ कि हुँदैन त? खुसबु ओलीलाई सोधौँ न त एकपल्ट, हुन्छ कि हुँदैन त त्यस्तो? उहाँले भन्नुहोस् न, उहाँ आफै महिला हो, त्यस्तो हुन्छ कि हुँदैन त? पुरुष बढी आसक्त हुन्छ र यस्तो कुरामा चाँडै फस्छ, त्यो कुरा सत्य हो। तर यो नै अपराध हो त? प्रकृतिजन्य कुरा पनि कति होलान्। स्वत पुरुषप्रति महिला, महिलाप्रति पुरुषहरू एकअर्कामा आकर्षण हुन्छ, त्यसमा पुरुषको बढी पितृसत्तात्मक सोचले पनि होला होइन। किनभने कतिपय यो जड्या भङ्ज्या आवारा परिवारमा महिला भनेको के हो र भन्ने सोच भएको परिवारमा महिलालाई त्यसरी हेर्ने गरेको अभ्यास पनि पाइन्छ। दुरुपयोग गर्छ, छोडिदिन्छ, पटक पटक सहरै पछि स्वास्नी राख्छ, त्यो नदेखेको होइन, देखिराखेको कुरा हो। अब विकृतिहरू छन्, त्यो कुरा मैले मान्छु। मैले चाहिँ 4 वर्ष अगाडि यस्तै एउटा बलात्कारको, यही सायद पल्साकै कुरा होला, त्यो आउँदाखेरि मैले एउटा स्टेटमेन्ट यसरी नै के भनेको थिएँ भने, किन पल्सा राम्रो गायक, मेरो विचारमा त्यो सहमतिमा उनीहरूले त्यो कर्म गरेका हुन्, पछि मोलतोल नमिलेपछि त्यो मोलतोल वैवाहिक सम्बन्धको पनि हुनसक्छ, अरू पनि हुन सक्छन्, त्यो कुराले चाहिँ एउटा विकराल रूप लियो। त्यो सन्दर्भमा मैले के भनेको थिएँ भने त्यो मेरो चाहिँ कन्डिसनल स्टेटमेन्ट थियो। बलात्कार गरेको भने फाँसी दिए पनि फरक पर्दैन, होइन भने विटु र मिटु चाहिँ गर्न पाइँदैन, मैले भनेको यो थियो। कतिपय मानव अधिकारकर्मी साथीहरूले त प्रोफेसर जस्तो व्यक्ति भएर मृत्युदण्डको कुरा गर्ने डाक्टर साहब भन्थे, मैले सरी भने, किनभने अहिले बलात्कारको संवैधानिक प्रावधान हाम्रो कानुनमा छैन, हो कि होइन? अब त्यो सन्दर्भमा म के भन्छु भनेदेखि त्यही कुरालाई म दोहोऱ्याउँछु, त्यस्तालाई त मृत्युदण्ड दिए पनि त्यो कम हुन्छ। जस्तो मैले भर्खरै माइतीघर मण्डेलामा गएर दलितको सम्बन्धमा सार्वजनिक बोल्दै थिएँ, छेउमा चरण प्रसाई हुनुहुन्थ्यो मानवाधिकार कर्मी। यसको समाधान कसरी होला भनेर सोध्यो, फेरि पत्रकार उस्तै हुन्छ, यसको समाधान त मृत्युदण्डभन्दा अर्को हुँदैन भाइ भन्दै मैले चरण प्रसाई पछाडिबाट तान्नुभयो, किन ताने होला मैले बुझ्दै बुझिनँ। पछि आएर आफ्नो भिडियो हेर्दाखेरि पो उहाँले तान्नुभएको कारण त्यो रहेछ भनेर उहाँ त्यहीँ आउटराइट उहाँले चाहिँ प्रतिकार गर्नुभयो, मृत्युदण्ड हुँदैन भनेर, होइन। अब तर मैले भन्न खोजेको चाहिँ के थियो त्यस दिन भने छुवाछुतकर्तालाई आजन्म कैदको सजाय हुनुपर्छ भन्ने मैले करेक्सन भएर म त्यो पोजिसनमा आएको थिएँ, तर भन्न जानिनँ थिएँ। मेरो विचारमा मृत्युदण्डभन्दा अरू सजायबाट छुवाछुतको अन्त्य हुँदैन मैले भन्ने। अब आफ्नो दृष्टिकोणको कुरा भन्छु नि, मेरो दृष्टिकोण यो हो, छुवाछुत भन्ने कुरा हुँदै हुँदैन, त्यो ठुलो कलङ्क हो, अमानवीय सामाजिक अभ्यास हो। तर यो यसरी मान्छेको रग रग खुन खुनमा प्रविष्ट छ कि तपाईँहरूलाई सजिलै उन्मूलन गर्न सक्नुहुन्न। त्यसका लागि तीन चारवटा प्रक्रियाहरू मैले भनेको छु, जस्तो सामाजिक न्याय, समृद्धि, सहरीकरण, सचेतनता, यस्ता माध्यमबाट चाहिँ छुवाछुत अहिले नै उन्मूलन गर्न सकिँदैन, न्यूनीकरण गर्दै बिस्तारै, किनभने राजनीतिक क्रान्ति हठात गर्न सकिन्छ। जस्तो सिंहदरबार जलाए, आफू सत्तामा आए, राजनीतिक क्रान्ति सम्भव हो नि त। तर सामाजिक क्रान्ति यसरी सिंहदरबार जलाएर सम्भव हुँदैन। उनीहरूले अदालत जलाए होइन, अदालतले न्याय दिनुपर्ने हो नि त, दिन्छ त अदालतले न्याय? हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, फाइल झिकाउनु, त्यति गर्दा 10 वर्ष जान्छ। अदालत त जलाए तर न्याय त जलेको जलेछ त। फेरि प्रश्न अदालत जलाउने कि न्यायाधीश जलाउने कि न्याय जलाउने भन्ने थियो, अन्याय जलाउने भन्ने थियो। उनीहरूले अदालत जलाएर काम चलाउने विचार गरे, त्यो परिस्थिति यथावत रह्यो। अब यता मेरो दृष्टिकोण चाहिँ यो छ छुवाछुत सम्बन्धमा। अब खगेन्द्र सुनार के भन्छन् त, उनको दृष्टिकोण फेरि अर्कै रहेछ। उनी के भन्दा रहेछन् भने यो कामी दमाई सार्की जे भनिएको छ यिनलाई घिमिरे कार्की पौडेलको टाइटल दिनुपर्छ अनि यो हट्छ भनेर छ। अब उनको दृष्टिकोण यो छ, मेरो दृष्टिकोण यो छ। सत्य एउटै छ, छुवाछुत अमानवीय हुन्छ, तर दृष्टिकोण आफ्ना छन्। यो चिजलाई बुझियो भने अनि यो छुवाछुतलाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ।
जहाँसम्म बलात्कारीको कुरा डाक्टर साहब, अब लिङ्ग नै छेदन गर्नु नै उपयुक्त विकल्प हो कि फाँसीको सजाय हुनुपर्छ कि कानुन परिमार्जन गरेर अर्को खालको कुनै अब गोली ठोक्ने कुरा गर्दैछन् खगेन्द्र सुनार चाहिँ, बलात्कारलाई सिधै गोली ठोक्नुपर्छ खगेन्द्र सुनार भन्दैछन्, आशिका तामाङले लिङ्ग छेदन गर्नुपर्छ भन्दैछन्। खास उपाय के हो डाक्टर साहब, यो बलात्कार जस्तो जघन्य अपराधको चाहिँ?
यो त दण्डहीनताले भएको कुरा हो। कानुनको सख्त प्रयोग यसको, किनभने बल अपराध हो नि, यो त जहीँ पनि भइरहन्छ, महिला पुरुष रहँदासम्म यो भइरहन्छ। कानुनको सख्त अभ्यास गर्नु पर्यो, अश्लीलताको प्रदर्शन कटौती गर्नु पर्यो। अब सदनमै मोडल जस्तो प्रस्तुति छ, अब त्यसो भने बच्चालाई किन बलात्कार भन्ने कुरा मैले भारतको सन्दर्भमा नि मैले यो सुनेको। उत्तेजनाको परिवेश निर्मित हुन्छ। अब बलवानलाई त त्यो बलात्कारीले छुनै सक्दैन, कमजोर जहाँ छ त्यहाँ गएर जाइ लाग्छ। त्यसकारण अश्लीलतालाई कटौती गर्नु पर्यो। जस्तो गीतै हेर्नु, कस्ता गीतहरू गाउँछन्, अङ्ग प्रदर्शन हेर्नु, किन त्यस्तो अङ्ग प्रदर्शन गर्नु मैले केही पनि बुझाएको छैन। त्यसबाट के फाइदा हुन्छ कसैलाई? त्यसको प्रभाव त जान्छ होला नि त। अब my body my choice भन्छन्, त्यसो भने घरभित्र my body my choice गर न, बजारमा तिम्रो बडी हामीलाई के मतलब? तिमीले हाम्रा लागि देखाएको भने त हाम्रो नजर त त्यहाँ पर्छ।
संयमितले संयम धारण गर्छ, असंयम मान्छेले चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरिदिन्छ। त्यसकारण सबै शिष्ट संयमित हुनु पर्यो। नैतिक शिक्षा भन्छन् नि कसै कसैले, त्यो पनि एउटा उपाय हुन सक्ने भयो। सबभन्दा महत्त्वपूर्ण चाहिँ मैले देखेको फेसनबाजी, अङ्ग प्रदर्शन, शरीर प्रदर्शन, यस्ता कुराले पनि यस्तो चिजलाई चाहिँ बढावा दिँदै लगेको भन्ने जस्तो लाग्छ। अब धेरै भन्यो भने फेरि रिसाउँछन् होला साथीभाइ, चेलीबेटीहरू गाह्रो छ नि त बाबु, अलिक सजिलो सजिलो सोध्नु न।
कानुनको कुरामा चाहिँ डाक्टर साहब अब के सजाय हुन्छ जस्तो जघन्य अपराधलाई? अब आशिका तामाङले त अब जेल पठाएर हुँदैन, लामखुट्टे जस्तो गएको हुन्छ, आउँदाखेरिमा मोटाएर मासु भात खाएर साँडे जसरी आएको हुन्छ, यस्तो कानुनले हुँदैन, लिङ्ग नै छेदन गर्नुपर्छ, जुन अङ्गले बलात्कार गरेको त्यही अङ्ग काट्नुपर्छ भन्ने उहाँको कुरा छ।
अब यो चाहिँ सरिया कानुनको व्यवस्था हो। अब उहाँ मुस्लिम धर्मावलम्बी जस्तो मलाई लाग्दैन। अघि पनि मैले भने बलात्कारीलाई जस्तै दण्ड दिए पनि मलाई केही आपत्ति छैन, तर म सरिया कानुनको चाहिँ पक्षपोषक चाहिँ होइन। म यतिबाट काम चल्छ भने चलाउनुहोस्, होइन भने कुनै सजाय दिए पनि मेरो विचारमा त्यो कम नै हुन्छ।
अब रन्जु दर्शनाले यौन शिक्षा 1 कक्षादेखि 12 कक्षासम्म दियो भने ठिक होला भन्ने कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब।
अब यौन शिक्षा त दिन खोजेको मदन राईले, ऊ जेलमा पुग्यो त अनि के हो यौन शिक्षा भनेको? मदन राईको फिलोसफी यौन शिक्षा नै हो। यौन वास्तविकता हो, त्यसलाई त्यही रूपमा प्रस्तुत गर्नुपर्छ। मेरो त अङ्गै हेर्छौ भने नि हेर भनेर मञ्चमा देखाइदियो साथीले, त्यसपछि ऊ जेल गयो। के हो यौन शिक्षा भनेको? अलिक अर्को कुरा प्रोफेसरसँग त प्रश्न गर्नु न बाबु, यस्तो गर्नु चाहिँ फेरि म घानमा पर्छु।
तर डाक्टर साहब यो यसलाई कसरी समाधान गर्ने? अब समाजमा बालबालिकालाई सचेत गराउने कि कानुन बलियो बनाउने कि? अब अहिले त हेर्नुहोस् त, अब विभिन्न किसिमका घटना छ नि त, बलात्कारका कुराहरू, अब प्रहरीसँग पनि अब यस्ता कुराहरू हेर्न जाने हो भने अब श्रीमान श्रीमतीको सम्बन्धमै वैवाहिक बलात्कारका कुराहरू छन्, केटाकेटीहरू होटलमा गएर पछि बलात्कारका कुराहरू आइराखेका छन्, यो के भइराखेको छ भन्ने कुरा।
यो त दण्डहीनताले हो नि त। जस्तो अघि मैले भने नि त, शरीर प्रदर्शन, अङ्ग प्रदर्शन होइन, तपाईँले त्यो मास्टरनीको गीत सुनिहाल्नुभयो, अङ्गको स्वरूप तपाईँले देखिहाल्नुभयो, तिनीहरू नै चाहिँ आदर्श छन् नेपाली समाजमा। हिजो राजनीतिज्ञ ठुल्ठुला नेताहरू आदर्श थिए, विचारले काम गर्थ्यो। अब अहिले उपभोक्तावाद हाबी छ, भ्रष्टीकरण हाबी छ, जसरी पनि पैसा चाहियो, अङ्ग बेचेर शरीर बेचेर जे गरेर पनि त्यसको लागि आकर्षण फ्याँक्नु पर्यो बजारमा, आकर्षित हुने आकर्षित भइहाल्छ। भनेको जस्तो भएन भने घटना बलात्कारमा चाहिँ पल्साएकै भन्नुहोस् न। मेरो विचारमा उनीहरू सहमतिमा जे कर्म गरे गरे होला जस्तो लाग्छ मलाई, त्यसपछि त्यो बलात्कार भयो।
पुरुषहरू पनि पीडित छन्, महिलाहरू पनि पीडित छन् डाक्टर साहब, यो अवस्थामा चाहिँ।
होइन, यस्तो भयो। पुरुष भनेको कतिचोटि मैले भने नि त, ठमेलमा बिर्तामा प्रहरीले चाहिँ छापा मार्छ र यौनकर्मीको नाममा महिलाहरूलाई जगटामा समातेर ट्रकमा कोच्छ, तर त्यो यौनकर्मीमा जोडिने जुन पुरुष हुन्छ अनि त्यसको अनुहार त त्यहाँ देख्दैनौँ त हामी। उनीहरूको बाध्यता होला, उनीहरूको पेसा होला, त्यो ठिक हो म भनिरहेको छैन, तर अङ्ग बेचेर पेट पाल्ने भनेको त अन्तिम उपाय होला नि त। कतिपयले त्यसलाई एउटा राम रमाइलोको रूपमा पनि गरेका, पुरुष बेस्याहरू पनि हुन्छन् भनेर सुनेको छु मैले, महिला मात्रै बेस्या भन्ने कुरा त होइन होला फेरि। त्यसकारण मैले पनि यसलाई हेर्ने दृष्टिकोण सबभन्दा ठुलो कुरा हो। समाज पितृसत्तात्मक भएको हुनाले पुरुषको अन्याय माथि छ, त्यो कुरा सत्य हो। अब यसलाई न्यूनीकरण गर्न उसको लिङ्गै छेदन गर्ने कि साँचो लगाएर बजारमा हिँडाउने कि भन्ने यो प्रश्न भयो। मैले देख्दाखेरि दण्डहीनताले यस्तो भएको छ, अश्लीलता र असभ्यता
अथवा फाँसीको सजाय दिने कि कानुन परिमार्जन गरेर गोली ठोक्ने कि भन्ने सम्मका कुराहरू आए।
त्यो गर्यो भने यो अन्त्य होला त? आशिका तामाङले ग्यारेन्टी गर्न सक्छिन् त? यो त एउटा अपराधीको कुरा हो नि त। एउटा मान्छेले यसो गर्यो भन्दैमा सबै पुरुषहरू बलात्कारी हुन्छन् भन्ने कुरा त होइन होला। एउटा महिलाले वेश्यावृत्ति गरी भन्दैमा संसारभरिका महिलाहरू वेश्या भन्ने कुरा त होइन होला। फेरि यही सोसियल मिडिया नै भन्नुहोस् न, यसले कतिलाई चाहिँ स्व आर्जन दिएको छ, स्वनिर्भरता दिएको छ। यसले हामी जस्तो मान्छेलाई जसलाई बाह्र भाइले डाँडा कटाउन खोजेका थिए तिनीहरूलाई एउटा एक्सपोजर दिएको छ, अपर्च्युनिटी दिएको छ। तर यसलाई दुरुपयोग गर्नेहरू पनि त सँगसँगै छन्। मान्छेलाई गाली गलौज गर्ने, मान्छेलाई अपमानित गर्ने, मान्छेलाई सिद्ध्याउने त आजभोलि सोसियल मिडिया भएको छ नि त। सोसियल मिडिया प्रतिबन्धित गरिदिउँ त केपी ओलीको हालत तपाईँ देखिरहनु भएको छ। पुरुषको लिङ्ग काटिदिउँ र सोसियल मिडिया प्रतिबन्धित गरिदिउँ भन्ने कुरा एउटै त हो नि। त्यसकारण यो एक्सट्रिम हो, यो अङ्ग प्रदर्शन
हनी ट्र्यापको कुरा पनि छ,
अब के भन्ने त यसलाई? अब त्यो हनी ट्याप गर्ने महिलालाई पनि मारिदिउँ त्यसो भने, कि त्यसलाई तेजाब छर्किदिउँ त? पुरुषको लिङ्ग छेदन गर्ने भने उसले सुन्दरताको आधारमा त्यो गरिरहेको थियो भने त्यो तेजाब छरिदिनु पर्यो, समाधान भयो त? यो एक्सट्रिम हो। जे कारणले यो भएको छ, यसको कारण के हो? यो त परिणाम हो नि त। के कारणले यस्तो भएको छ? जस्तो त्यही बाराको घटना होइन, अब त्यहाँ केही कारण पनि थियो भनेर मैले सुनेको छु। त्यसपछि रिभेन्ज स्वरूप उसले त्यो गरिरहेछ भनेर पनि मैले सुनेको छु। घटनामा नजाउँ, समग्रमा जाउँ। पुरुषहरूमा बलात्कारी प्रवृत्ति हुन्छ नै भन्ने देखिएको छ, महिलामा हुँदैन भन्ने कुरा होइन, फेरि कति ठाउँ महिलाले पनि गरेका छन् त्यस्तो कुरा। यो त मानवीय
तर पुरुषले उजुरी गरेको अहिलेसम्म सुनिएको छैन फेरि।
पुरुषले छ्यापछ्याप्ती छैन नि त महिला अत्याचार, किनभने प्रभुत्व त पुरुषको छ नि त। अब हनी ट्र्याप भयो, मानिलिउँ एउटा माथि हनी ट्र्याप भयो, उसलाई त्यो कुरा भन्दै हिँड्न नै कति गाह्रो छ, किनभने ऊ ट्र्यापमा परिसक्यो, गल्ती त उसले नै गर्यो नि। तर उसलाई मात्रै लखेट्ने कि त्यसलाई पनि दण्डित गर्ने भन्ने प्रश्न त विचारणीय होला नि त फेरि। त्यस कारण यसलाई हेर्ने दृष्टिकोण नै सबभन्दा पहिला सही र उपयुक्त हुनु पर्यो। त्यसपछि दण्डहीनतालाई हामीले अन्त्य गर्नु पर्यो। जस्तो यो ज्यान मार्यो भनेदेखि मृत्युदण्ड हुन्छ, फाँसी हुन्छ भन्ने कुरा त नोन नै छ नि त, होइन?
हो।
तैपनि त्यो कर्म रोकिएको छ त। बलात्कारको कुरा पनि त्यही हो, एउटाको लिङ्ग छेदन गर्दैमा बलात्कार अन्त्य भइहाल्छ भन्ने, उसले चाहिँ दण्ड पायो। मैले देख्दा कि धेरै हदमा उसले प्रोपर दण्ड पायो, तर त्यसबाट समाधान भइहाल्छ भन्ने सोचाइ मेरो छैन।
डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब नागरिकसँग संवाद भन्ने कार्यक्रम चलाएको छ घन्टीघरमा। हिजो गृहमन्त्री सुदन गुरुङको समय थियो, उहाँ पनि जानुभयो नागरिकसँग संवाद गर्ने क्रममा। अब घाइते जेन्जीहरू पनि त्यहाँ पुगेका थिए। जेन्जीको माग सम्बोधन गर्न सरकारले चाहिँ डेडिकेटेड टिम बनाउने, जेन्जीका माग कार्यान्वयनमा गर्न एकीकृत पहल गर्ने, शहीद दिवसदेखि पार्क र शालिग निर्माणसम्मका विषयमा छलफल भए। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
ठिक छ, त्यो उनीहरूको मैले लेख्दा त्यो स्वागत योग्य छ, तर पहिला उनीहरूले कबुल गर्नुपर्छ सिंहदरबार हामीले नै जलाएको हो, भाटभटेनी नै हामीले नै जलाएको हो, होइन भने कसलाई शहीद भन्ने त? आदि राज्यको निशानामा परेका छन् भने आदि भाटभटेनी इत्यादि लुट्न जाँदाखेरि जलेर दिवंगत भएका छन्। प्रहरीहरूलाई चाहिँ लखेटी लखेटी मार्ने काम भएको छ, निर्दोष प्रहरीहरू पनि परेका छन्। अनि कसलाई शहीद भन्ने त? कहाँ पार्क बनाउने? म चाहिँ योचोटि यता सिमरातिरको भ्रमणमा जाने क्रममा भाटभटेनीको डरलाग्दो चित्र मैले हेटौँडामा देखेँ। त्यहाँ स्थानीय बासिन्दाहरू के भन्दै थिए भने यसलाई चाहिँ मर्मत नगर्ने अरे। किन भनेको रासोपाले कसरी चाहिँ वितण्डा मचाएको छ त्यो इतिहासले पनि देखोस् न, समाजले पनि हेरोस् न, त्यसकारण यसलाई चाहिँ रिपेयर नगर्ने भाटभटेनीको सोचाइ छ अरे भन्ने हल्ला चाहिँ मैले बजारमा सुनिरहेको थिएँ। त्यस कारणले पहिला यो काण्डलाई चाहिँ उहाँहरूले ओन गर्नु पर्यो। मान्छे जसले पनि मार्दो रहेछ, यही सरकारले पनि कति मान्छे मारिसक्यो त अहिले 5-7 जना त मारिसक्यो यसले।
हो।
एबी मलाई आगो लाग्यो, आगो त अरूले पनि लाउन सक्दा रहेछ नि त, फेरि भोलि अरू पनि आगो लाग्छ, आगो लाउने होडबाजी छ नि त यहाँ त। त्यस कारणले उहाँहरूले त्यो भनेको कुरा अस्वाभाविक होइन, तर उहाँहरूले यो आगो हामीले लगाएको हौँ भनेको मलाई थाहा छैन। पहिला त्यो गर्नुपर्छ, अनि मात्रै यो बारेमा के हो कसो हो थाहा हुन्छ। जस्तो अहिले हामी जेनजियो भनेर एउटा उफ्रिरहेको हुन्छ, अर्कोले यो अपहरण गर्यो मुद्दा भनिरहेको हुन्छ, अर्कोले अर्को भनिरहेको हुन्छ।
हो,
अब रासोपाको चाहिँ के हो त कुरा? के उसले नै लगाएको हो यो आगो? उसकै मान्छे शहीद भएका हुन् त्यहाँ, त्यो चाहिन्छ पहिला।
गुनासो सुन्ने मात्रै गरेर भएन डाक्टर साहब, होइन किन?
होइन, गुनासो सुन्ने त राजनीतिक कुरा हो, सुन्नु न, त्यो त के हो, राजनीतिक कुरा हो। राजनीति त गर्न पाइयो नि, राजनीतिक व्यवस्थामा राजनीति गर्न पाइयो होइन। अब रवि लामिछाने कहिले हस्ताक्षर अभियान चलाउने भन्थे, कहिले त्यो त पाइयो, राजनीति हो नि त्यो त, राजनीति गर्न पाइयो राजनीतिमा। तर त्यसलाई बहानाबाजी गरेर वैयक्तिक पार्टीगत फाइदा लिनु चाहिँ सर्वथा गलत हो। मैले भने नि त ओली पटक्कै भएनन्, अनि ओलीका पिठ्ठुहरू जम्मै कसरी भयो त फेरि? भनेपछि ओलीको छनौट त राम्रो रहेछ नि त, यसबाट त यो बुझियो नि त कि रासोपा हुने बित्तिकै राम्रो हुने हो। यो हो अमरेशले भने जस्तो रासोपाको मेसिनमा हालेर बाहिर निस्किने बित्तिकै जत्तिकै भ्रष्टाचारी भए पनि सदाचारी भन्ने जुन मान्यता नै हो भनेदेखि भन्नु पर्यो। रासोपा हुनु अरू कुरा जे गरे नि हुन्छ भन्ने, त्यो त एमालेको पनि थियो, माओवादीको पनि थियो। लुटाहरू, डनहरू, आवाराहरू जम्मै एमाले भएपछि मुक्त हुन्थे नि, मन्त्री हुन्थे। माओवादीहरू, बलात्कारीहरू पनि त्यही गरेर जोडिन्थे नि त। संसारमा 53% सांसदहरू डनहरू के अरे माफिया हुन्छन् अरे क्या, 53% संसारमै, यहाँ मात्रै होइन संसारमै सबै। यहाँ हेर्नु खुल्लम खुल्ला म डन हुँ भनिरहेछ, टिकट लगाएर लड्न गइरहेछ, जिती पनि रहेछ उसले, मन्त्री भइहाल्छ ऊ। अब यो सहकारी ठग्नेहरू जम्मै हिजो पनि उतार हिँडिरहेको थिएँ, सिभिल मल दुई ठाउँमा देखायो मेरो साथीले, म कलङ्कीतिर थिएँ हिजो। यहाँ एउटा सिभिल मल रहेछ यहाँ त्रिपुरेश्वर नेरी, यो इच्छाराम तामाङको यो सिभिल होम हो, ऊ चाहिँ जेलमा मस्ती मारिरहेछ, उसको सिभिल होम हो यो डाक्टर साहब भन्यो।
हो।
कालीमाटी पुग्यो, दाहिनेपट्टि एउटा यो सिभिल मलको के अरे हेड क्वार्टर हो डाक्टर साहब भन्यो। ल हेर्नुहोस्, ऊ जेलमा बसिरहेको 7 वर्ष, त्यहाँ कानुन कस्तो बनाएको छ अरे भने 7 वर्ष बसेपछि सहकारी ठगले उन्मुक्ति पाउँछ अरे। अब हामी यहाँ बलात्कारी खोज्दैछौँ, अपराधी खोज्दैछौँ, भ्रष्टाचारी खोज्दैछौँ, भेटिन्छ भ्रष्टाचारी? सेटिङमा भ्रष्टाचार हुन्छ यहाँ। के गर्ने बाबु, यो धेरै कुरा भनौँ भने कुरा फुस्किन्छ, अलिक सजिलो कुरा गर्नु अलि अप्ठ्यारो कुरा सोधेको मलाई।
डाक्टर साहब, सत्ता पक्षबाटै सरकारको विरोध भएको देखिएको छ। प्रधानमन्त्री बालेन शाह मुस्ताङ पुगेर आउनुभयो, मुस्ताङमा त्यहाँ अमेरिकी अधिकारीसँग भेट भयो भन्ने कुरा छ, के हो भनेर संसदमा प्रश्न उठाइराखेका छन्। अब ज्ञानेन्द्र शाहीले खम्पा गुम्बाको कुरा गर्दैछन्। यता अमरेश कुमार सिंहले रासोपाको सरकार बनेदेखि समाजमा अराजकता बढ्यो, समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ त्यो समाजमा अपराध बढ्छ भन्दै हुनुहुन्छ। उता चाहिँ मनिष झाले पनि सरकारले चाहिँ तर्साउने काम गर्यो गरिबलाई, डोजर चलेपछि जनकपुरवासी त्रसित छन्, गरिबहरूलाई मात्र निशाना बनाउने, ठुला बडालाई नछुने नहोस् भन्दै हुनुहुन्छ। के हुँदैछ डाक्टर साहब, प्रधानमन्त्रीको मुस्ताङ भ्रमण, सत्ता पक्षकै सांसदको सरकारको विरोध?
त्यो विरोध होइन, आलोचना हो ल। मेरो विचारमा भिन्न विचार आउने बित्तिकै विरोध भनिहाल्नु राम्रो हुँदैन होइन। उही मैले सुदन गुरुङ र बालेन शाहलाई रिस गरेँ भने त्यो लठैतले जुन भन्यो नि, आलोचना गर्ने बित्तिकै रिस हुन्छ र भने, भिन्न मत आउने बित्तिकै रिस हुन्छ र? शैली आफ्ना हुन्छन् होइन। बालेन शाहको आफ्नै शैली छ, ज्ञानेन्द्र शाहीको आफ्नै शैली छ, खगेन्द्र सुनारको आफ्नै शैली छ, ओलीको आफ्नै शैली छ, प्रचण्डको अर्को छ, शैली त आफ्ना हुन्छ नि। तर त्यसको सार के हो भनेदेखि मेरो त्यसमा असहमति छ। अब यो बालेन शाहको भ्रमणको कुरा गर्दाखेरि
हो, मुस्ताङ भ्रमण चाहिँ के हो डाक्टर साहब? विभिन्न आलोचना गरियो मुस्ताङ भ्रमणलाई लिएर।
होइन के हो त भन्नै सकेन नि। त्यसकारण मैले माग के गरेँ भने प्रधानमन्त्रीले अथवा प्रधानमन्त्री सचिवालयले त्यो भ्रमण के हो सम्बन्धमा एउटा नोट जारी गर्नुपर्छ, त्यति हो। जस्तो अहिले चाहिँ परराष्ट्र मन्त्री सर्बिया जाने भन्ने कुरा चाहिँ हिजो मैले रेडियोमा त्यो सुने होइन, किन जान लाग्यो होला भन्ने लागिरहेको थियो।
हो।
पछिल्लो पङ्क्ति, अघिल्लो पङ्क्तिमा यस्तो लागिरहेको थियो। अब पछिल्लो पङ्क्ति आएपछि यो असंलग्न राष्ट्रहरूको के अरे रिभिजिट जस्तो रहेछ क्या त्यो, सक्यो नि। किन गएको परराष्ट्र मन्त्री त्यहाँ भन्ने कुरा आएर आएन नि, सक्यो। असंलग्न आन्दोलनका अधिकारीहरूले, सरकारवालाहरूले एउटा संस्मरणात्मक एसेम्ब्ली भेला आएर सभा अरे क्या त्यो, सक्यो नि। यो के हो त? त्यो प्रश्न नभएपछि उत्पन्न भएका अन्य मनस्कताहरू हुन्, कुनै ठुला कुरा होइन यिनीहरू। ठुला कुरा हुन् भने त्यसको तथ्य के छ त? त्यो कसैले चाहिँ युरेनियम भनिरहेछन्।
अमेरिकी अधिकारीहरूसँग भेट्न गएको भन्ने कुरा भनिराखेका छन्, कसैले खम्पा गुम्बाको दर्शन गर्न पुगे भनिराखेका छन्।
अब तथ्य बिना त अब हामी खम्पाको हेर्न गएर त हामी भन्न सक्दैनौँ। त्यस कारणले पहिला तथ्य हामीलाई चाहियो, पारदर्शी हुनु पर्यो। मैले त सिद्धान्तमा जोड लाएँ नि त, अपारदर्शी भएको हुनाले यस्तो भएको, अन्यथा यसमा देशको प्रधानमन्त्री एक ठाउँबाट अर्को ठाउँ गयो के विषय हुन्छ र? यदि भित्र कुनै त्यस्तो छ भने त्यो चाहिँ विषय भइदिन्छ, त्यो विषय रहिरहनु अनुचित हो। त्यस कारणले यसमा डिबेट गरेको म पनि सुन्छु, बेकारको डिबेट हो यो।
डाक्टर साहब, अब रवि लामिछाने अस्ति राजसभाको प्रशिक्षणमा सहभागी हुनुभयो, उहाँले धेरै कुरा भन्नुभयो। त्यहाँ पुगेर किस्तीमा आएको प्रधानमन्त्री पदलाई मैले हाँसी हाँसी नमस्कार गरेँ, मेरो कारणले तपाईँहरूको शिर झुक्दैन, तपाईँहरूले पनि पार्टीको शिर झुक्दैन भन्नुपर्छ। बितेको 35 वर्षलाई कचकच गर्ने होइन, अबको 35 वर्ष योजना ल्याउनुहोस् भन्नुभएको छ। जहाँसम्म किस्तीको प्रधानमन्त्रीको कुरा छ, प्रधानमन्त्री पदलाई मैले हाँसी हाँसी नमस्कार गरेर आएको मान्छे हो भन्दै हुनुहुन्छ, यो चाहिँ के हो?
त्यो त मैले त खुल्लम फ्रड हो नि त। उहाँमाथि अनेक मुद्दाहरू थिए, उहाँ प्रधानमन्त्री हुने अवस्था थिएन, अहिले पनि छैन।
होइन, शेरबहादुर देउवाले उहाँलाई अफर गरेको कुरा हो डाक्टर साहबले, उहाँले प्रसङ्ग जोडेको चाहिँ।
अब त्यो त उहाँहरूको मोलतोल लेनदेनको कुरा हामीलाई थाहा छैन, थाहा नभएको कुरामा कसरी भन्ने, हामीलाई थाहा छैन यस्तो कुरा।
त्यतिखेर मलाई शेरबहादुर देउवाले प्रधानमन्त्री बनिदिनुहोस् भनेर पत्र नै थमाउनु भएको हो। मैले चाहिँ त यो काम गर्नु हुँदैन, धेरै ठुलो लडाइँ लड्नु छ भनेर मैले त्यतिखेर चाहिँ सहमति जनाइनँ। किस्तीमा आएको प्रधानमन्त्री पदलाई पनि हाँसी हाँसी नमस्कार गरेकै हो, यस्ता राम्रा राम्रा मान्छे उत्पादन हुनुपर्ने थियो, त्यसकारण मैले गरेनछु भन्दै हुनुहुन्छ उहाँ।
खोइ त राम्रा राम्रा मान्छे, हामीले देखेको राम्रा मान्छेहरूमध्येको एक नम्बरमा त मनिष झा हुन्, त्यसपछि अमरेश कुमार हुन्। राम्रा मान्छेको त हामी अनुहारै देख्दैनौँ त, के भन्छ हामी सबैलाई मूर्ख ठान्छन् है यिनीहरूले। यो तहका मान्छेले पनि हामीलाई यसरी सोच्न थाले, कस्तो अभागी देशमा जन्म लिएछौँ गाँठे हामीले, बाफ्रे। कुनै नेपालीले मैले प्रधानमन्त्री पद अस्वीकार गरेँ भन्दा कसले पत्याउँ? मलाई त भिसीको लागि अहिले पनि भनिरहेछन्, अहिले पनि। अनि यिनीहरूले चाहिँ यो रवि लामिछानेले यो सन्त हुन गरेको होला भनेर पत्याउने को रहेछ त फेरि? के का लागि गरे त रवि लामिछानेले यो सबै?
यस्ता राम्रा राम्रा मान्छे आउनुपर्ने रहेछ, त्यसकारण मैले तत्काल त्यो गरिनँ, मैले किस्तीमा आएको प्रधानमन्त्री पदलाई पनि हाँसी हाँसी नमस्कार गरेर फिर्ता पठाइदिएँ भन्नुभएको छ।
त्यसमा म जान चाहन्न क्या। उनीहरूले भनेका राम्रा मान्छे खगेन्द्र सुनार हुन्, आशिका तामाङ हुन्, यिनीहरू हुन्, उहाँको भनाइ त्यो हो भने हामीलाई केही पनि भन्नु छैन। एउटा त 15 दिनमा भ्रष्ट भएर डामिएर निस्क्यो, कहाँ गयो त्यो? यिनीहरूलाई यिनी राम्रा हुन् भन्ने उहाँको भनाइ हो भने सरी, त्यस्तालाई राम्रा भन्न गाह्रो हुन्छ। हामीले देखेका राम्राहरूले, जस्तो मैले भने मनिष झा त्यहाँभित्रको एक नम्बर हो मैले बुझेसम्म, त्यसपछि अमरेश कुमार हो मैले बुझेसम्म, कैयौँ होला सबैलाई चिनिँदैन, तर उनीहरूको नाम अगाडि छैन। त्यसो भने कि त उनीहरूको परिभाषा राम्रालाई लिएर अर्कै हुनु पर्यो कि होइन, होइन राम्रा समाजले पनि राम्रा नराम्रा छुट्याउन सक्छ भनेर मान्ने हो भने त खोइ त राम्राले त कहीँ पनि प्राथमिकता पाउँदैन। जस्तो के कारणले जसलाई ओलीले राम्रा ठहर गरे तिनीहरू नै उनको नजर आउने राम्रा के कारणले भएका हुन् भनिदिनु त रविजी। तपाईँ भाषण गर्दा त हिजो सुरेन्द्र केसी जस्तो भन्नुहुन्थ्यो, अहिले किन भोला थापा जस्तो अगाडि सर्यो त फेरि? हामी नराम्रा भएर उनीहरू राम्रा भएर? यदि यो राम्रा र नराम्राको परिभाषा हो भने सरी, होइन भने यस्तो कुरा नगर्नुहोस्।
अब मेरो कारणले तपाईँहरूको शिर झुक्दैन, तपाईँहरूले पनि पार्टीको शिर झुक्दैन भन्नुपर्छ भनेको चाहिँ के हो डाक्टर साहब?
भने सिद्धान्तमा केही खराबी छैन, तर उहाँको कारणले समाजै शिर झुकाउँछ कि झुकाउँदैन त? उहाँको वैवाहिक सम्बन्धमा पनि प्रश्न उठेको छ, व्यक्तिगत कुरा नगर भन्छ तलको डेढ अक्कले, छोडिदिउँ त्यो। दोहोरो पासपोर्ट छ कि छैन त? दोहोरो नागरिकता हो कि होइन? अब आशिका तामाङहरूको कुरा छोडिदिउँ अहिले, यसबाट शिर उठेको छ त, गौरव लाग्छ त मान्छेलाई। अब हाम्रो दिनेश त्रिपाठीहरूले त भनिराखेका छन्, उहाँले जबरजस्ती मुद्दा फिर्ता लिएर तपाईँले अदालतलाई दुरुपयोग गर्नुभयो भनिरहेछ। खास गरी सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्तै हुन सक्दैन। मेरो विचारमा सङ्गठित अपराध सम्बन्धी जुन उहाँमाथि लागेको मुद्दा हो त्यो प्रतिशोधपूर्ण छ, त्यो कुरा त म पनि मान्छु। तर ती प्रतिशोधीहरूलाई चाहिँ दण्डित गर्नुपर्नेमा उहाँ पुरस्कृत गर्दै हिँड्नुहुन्छ भनेपछि उस्तै त रहेछन् नि यिनीहरू त। त्यस कारणले यो भन्नुभन्दा आत्मसमीक्षा गरेको राम्रो,
उहाँले बितेको 35 वर्षलाई कचकच गर्ने होइन, अबको 35 वर्ष योजना ल्याउनुहोस्, स्थानीय तहको चुनाव आउँदैछ, केन्द्रमा बस्ने होइन, गाउँ गाउँ टोल बस्तीमा पुग्नुहोस्, संस्थाहरू भत्किए लोकतन्त्र कमजोर हुन्छ, तिमीहरूको हातबाट लोकतन्त्र गयो कसैले नभनुन् पनि भन्दै हुनुहुन्छ फेरि।
त्यो एकदम सही हो। यदि त्यस्तै उहाँको आचरण हो भने त्यो सही हो। तर भोलि उहाँहरूले जस्तै सिंहदरबार जलाउन आयो भने त्यसलाई उहाँहरू प्रतिरक्षा गर्नुहुन्छ कि गर्नुहुन्न त? प्रश्न चाहिँ त्यो हो नि त। गम्भीर मोडमा देश आइपुग्यो नि त। जस्तो राष्ट्रपतिमाथि साङ्घातिक हमला भयो भने त्यसको जिम्मेवारी सेनाको हुन्छ हुँदैन त? उनीहरू त्यस्तो भन्थे, वीरेन्द्रको वंश विनाश हुँदा यो जिम्मेवारी हाम्रो होइन, नेपाली सेनाले भन्यो होइन, यो त अलिकति मिलेन कि भनेर हामीले भन्दा हामीलाई नै सेना विरोधी भनिदिए। अब रासोपाको रासोपा विरोधी भन्दैनन् भोलि। कस्तो कस्तो प्रश्न तपाईँहरू सबै प्रायोजित हो कि के हो?
उहाँले प्रतिपक्ष झन् बलियो छ, बलियो प्रतिपक्षलाई राजनीतिक तवरले काम गर्न सकेनौँ भने अर्कै ठाउँमा लैजान्छ पनि भन्नुभएको छ फेरि।
एकदम राम्रो त्यो त, त्यो एकदम राम्रो। तर त्यसको लागि क्वेसन्स अफ क्रेडिबिलिटी भन्छन् क्या। जो वक्ताले यो कुरा भन्दैछ ऊ कतिको क्रेडिबल छ त भनेपछि दिनेश त्रिपाठीहरू भन्दैछन् यो आरोप चाहिँ रवि लामिछानेमाथि छ। हामीले यो प्रश्न उठाइदियो, रासोपाको पङ्क्ति पागल कुकुर जस्तो त्यहाँनिर उत्तेजित भएर चाहिँ यसलाई यो बुढालाई क्यार्ने हो लोकतन्त्र। रविजी तपाईँको लोकतन्त्र त यस्तो देखियो सामाजिक सञ्जालमा त, कि सामाजिक सञ्जाललाई रेगुलेटिङ मोनिटरिङ गरौँ होइन भने हामी आफै सुध्रियौँ। जबसम्म त्यो हुँदैन तबसम्म तपाईँले भनेको कुरा त म्याचै गर्दैन। तपाईँले बोलेका कुराहरूले म्याचिङ पाएनन् त्यो छोडिदिउँ अहिलेलाई, तपाईँको बाध्यता पऱ्यो होला, ओलीकै मान्छेलाई ओलीकै पिठुहरूलाई नबोकी तपाईँलाई भएन होला, त्यो कुरा मैले माने। तर जे भन्दै हुनुहुन्छ त्यसका आधार त बलिया छैनन् नि त। यहाँ त मनिष झाहरू चाहिँ, मनिष झालाई कति ठाउँमा हराए त उनीहरूले? महासचिवमा हराए, प्रविकताबाट लखेटे, मन्त्री बनाएनन्, खोइ त अनि के हो राम्रा भनेको? मिल्दै मिल्दैन कुरा।
दोषै दोषको चाङमा बसेर आफूलाई अग्लो बनायो, हिजो दोष देखाउने कयौँ नेता थिए, आज कसलाई देखाउने पनि भन्नुभएको छ उहाँले फेरि।
त्यो सिद्धान्तमा त्यो कुरामा म असहमत छैन, किनभने यहाँ कस्तो भयो भने पञ्चायतको 30 वर्ष राणालाई गाली गरेर बित्यो, बहुदलको 30 वर्ष पञ्चलाई गाली गरेर बित्यो, अबको 30 वर्ष ओलीलाई गाली गरेर बित्नेछ। यही छ यहाँको चलन। अब यसलाई क्रमभङ्गता दिन सायद ओलीले केपी ओलीका के अरे रविले केपी ओलीका पिठुहरूलाई नियुक्त गर्न थालेको हो जस्तो चाहिँ देखिन्छ। अब 50% राजदूतहरू पनि ओलीका पिठुहरूलाई नियुक्त गर्यो भने बल्ल यिनीहरूलाई निन्द्राले छोड्छ। पर्खेर हेरौँ न, अब अहिले नै हतार नगरौँ।
डाक्टर साहब, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईलाई सर्वोच्चले हिजो के आदेश दिएको छ भने दुर्गा प्रसाईको घरबाट जे जे सामान बरामद भयो त्यो सामान जुन जुन बरामद भएको छ त्यो चाहिँ सामान सहित 24 घन्टाभित्र उपस्थित हुन सर्वोच्चको आदेश आयो। त्यो चाहिँ के हो?
अब त्यसलाई पनि अब यिनीहरूले ओलीका झोलेहरूले सरकार विरोध गरेको भनिदिन्छन्, कुरै सिद्धिहाल्छ। होइन भने दुर्गा प्रसाईलाई यतिको लखेट्नुको के अर्थ छ र? लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। तर दुर्गा प्रसाईलाई पनि भन्छु, तपाईँले संयम हुनु एकदमै जरुरी छ। हर्क साम्पाङ र दुर्गा प्रसाईले संयम हुनु एकदम जरुरी छ, किनभने तिनीहरू पोटेन्सियल मान्छे हुन्। हर्क साम्पाङ पोलिटिकल्ली पोटेन्सियल मान्छे हुन्, दुर्गा प्रसाई एन्टरप्रेन्योरली चाहिँ पोटेन्सियल मान्छे हुन्। यी दुइटै मान्छे नेपाली समाजका लागि नोटिसेबल मान्छे हुन् भनौँ न। उनीहरूको मनभित्र के छ त्यो बुझ्न सकिँदैन, तर हामी भनेको गफे गरेर खाने कित्तामा देखिन्छौँ, उनीहरूले भनेको केही गरेको देखिन्छ। त्यो प्रवृत्तिलाई बचाउनु राज्यको दायित्व हुन्छ, समाजको दायित्व हुन्छ। यसरी निर्मम तरिकाले जसरी यिनीहरूले पटक पटक दुर्गा प्रसाईलाई लखेटेका छन् त्यो आपत्तिजनक छ। तर अदालतले जे माग गरिरहेछ यो झोले न्यायाधीशहरूले हो भनिहाल्छन् यिनीहरूले। बोल्नमा त रासोपाका क्रान्तिकारीहरूलाई कसैले सिकाउनु पर्दैन, चट्ट झुसेदारी पालेको हुन्छ, यो झोले न्यायाधीश भनिहाल्छ।
मलाई त्यस्तामा नजोड्नु न बाबु, अलिकति सजिलो प्रश्न।
अब अन्त्यमा डाक्टर साहब महावीर पुनको कुरा गरौँ। महावीर पुनले त्यसो त सामाजिक सञ्जालमा अहिले अब कहिले खाएको कहिले सुतेको दृश्य हेर्दै थियौँ। अस्ति सुतेको दृश्य पनि आयो, त्यो किनभने अस्ति आँखा झिमिक्क गरेको फेसबुकमा चाहिँ भात खाने पैसा आउँदो रहेछ, अब आज पनि सुत्छु भात खाने जुगाड गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अस्ति राष्ट्रिय सभाको बैठकमा निदाउनु भएछ हर्क साम्पाङले हिजो। अब निदाउने सुविधा भए जानकारी होस्, म पनि एकैछिन निदाउँछु भन्दै हुनुहुन्थ्यो भने अब महावीर पुनले फेरि अब म निदाएको सत्य नै हो, त्यहाँ एसी थिएन, गर्मी भयो, निदाए भन्दै हुनुहुन्छ। यो के हो डाक्टर साहब, यो मन्त्रीज्यू जो नवप्रवर्तन मन्त्रीज्यू हुनुहुन्छ महावीर पुन, उहाँको यो शैली नै यस्तै हो कि अब के हो?
होइन, अब वैज्ञानिक त चिन्तनशील हुन्छ, सुते जस्तो गरेर चिन्ता गरेको होला नि त। तपाईँहरू त वैज्ञानिक भन्नुहुन्छ होइन महावीरलाई त। संसारभरिका वैज्ञानिक यस्तै हुन्छ, एकसुरे हुन्छन् उनीहरू। त्यस कारणले त्यो निदाए जस्तो गरेको मात्रै होला।
निदाएको नै हो त्यहाँ चाहिँ भन्दै हुनुहुन्छ, उहाँले स्वीकार्नु भएको छ।
निदाएको हो भने वैज्ञानिक अब चिन्तनशील हुन्छ, रातभरि चिन्तन गरे होला, दिउँसोभरि गएर निदायो होला, यो के विषय भएर सुत्न दिनुहोस्। वैज्ञानिक मैले लेख्दा यस्तै हुन्छ, संसारकै वैज्ञानिक यस्तै हुन्छ, एकसुरे हुन्छ।
हर्क साम्पाङले कटाक्ष गरेर म पनि निदाउन पाउँछु भने म पनि एकछिन यहाँ निदाउनु पर्यो भन्दै हुनुहुन्छ संसदमा।
त्यो त फेरि यो महावीरवालाले मन्त्री हुन नपाएको गुइठे भनिदिइहाल्छन् बाबु, यतातिर नजाउँ। जहाँ चाहिँ रेसनल हुँदैन त्यहाँ गहिरो पनि चिन्तन मनन गर्नु हुँदैन क्या, हल्का फुल्का गरेर काम चलाउनुपर्छ। के गर्छ हौ?
हस् डाक्टर साहब, समय र संवादको धन्यवाद।
ल धन्यवाद।